हङकङ नेपाली महासङ्घका अध्यक्ष आदरणीय दिदी रिता गुरुङज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। कृष्णराज लाउतीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। यसरी नै किराँत याक्थुङ चुङलुङ हङकङका अध्यक्ष सङ्घ संस्था हाम्रो छिमेकी जिल्लाहरूबाट अनि हाम्रो विभिन्न स्थानहरूबाट, विभिन्न ठाउँहरूबाट, विभिन्न ठाउँमा विशेष सेवा पुर्याउनु भएको आदरणीय व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेको छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज पाल्नुभएका हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ। अर्जुन पाहिम हङकङ तेह्रथुम मञ्चका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। प्रदेश नम्बर 1 तमु समाजको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। यसरी नै राजेन्द्र हाङसुरुम्बा झापा मञ्च हङकङका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। यसरी नै लीला गुरुङ शङ्खसभा हङकङ मञ्च शङ्खसभाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। र अतिथिकै रूपमा हाम्रो आदरणीय भाउजू पवित्र राई, जो पान्थर मञ्च हङकङको भूपू उपाध्यक्ष एवं गायिका हुनुहुन्छ र हाम्रो भाउजूलाई पनि आज यहाँ यसरी हामीले अतिथिको रूपमा पाएका छौँ। हजुरले पनि आएर आसन ग्रहण गरिदिनको निम्ति विनम्र म अनुरोध गर्दछु। मन धन दिएर हामीलाई सर सल्लाह सुझाव दिएर यो पान्थर मञ्चलाई अगाडि बढाउनुपर्छ भनेर जहिले उत्प्रेरणा दिनुहुने हाम्रो आदरणीय सल्लाहकारज्यूहरू हुनुहुन्छ र सल्लाहकारज्यूहरूलाई पनि म यहाँ आसन ग्रहण गराउन गइराखेको छु। हाम्रो आदरणीय दाई भूपेन्द्र चेम्जोङ दाई, जो पान्थर मञ्च हङकङका सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। यसरी नै प्रताप चन्द्र कोयु राई, जो हाम्रो दाई, जो उहाँ पान्थर मञ्च हङकङका भूपू अध्यक्ष हुनुहुन्छ, अहिले हामीलाई सरसल्लाह दिएर हाम्रो हरेक कार्यहरूमा साथ सहयोग गरिराख्नु भएको छ। र यसरी नै हाम्रो आदरणीय दाई हर्क राणा मगर दाई, जो पान्थर मञ्च हङकङका भूपू अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। यसरी नै हाम्रो आदरणीय दाई कमानध्वज लाउती, जो उहाँ पनि भूपू अध्यक्ष हुनुहुन्छ र अहिले हामीलाई सल्लाह सुझाव दिएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा हरेक कार्यहरूलाई अगाडि बढाउन साथ सहयोग गरिराख्नु भएको छ। र यसरी नै हामीलाई सल्लाह दिँदै, तन मन धनले सल्लाह दिँदै अगाडि बढाउन जहिले साथ सहयोग गर्नुहुने हाम्रो साइनोमा मेरो सालो, हाम्रो नेपाली हङकङ नेपाली महासङ्घका उपाध्यक्ष हाम्रो नवीन सुवाङज्यूलाई पनि सल्लाहकारको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। ज्यू, सदस्यज्यूहरू, कोषाध्यक्षज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रो पान्थर मञ्च हङकङका सदस्य बाहेक अरू जो कोही हजुरहरू आउनुभएको छ, हजुरहरूलाई पनि म आफ्नो यथास्थानमा अतिथि अध्यक्ष, कार्यक्रम अध्यक्ष अनि प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु।
यो बेलामा
1 2 1 2 3 गरेर।
आजका हाम्रो प्रमुख अतिथि हङकङ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङज्यू र हाम्रो अध्यक्ष कुमार गुरुङज्यूबाट दीप प्रज्वलन गरेर, फानुसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिराख्नु भएको छ। यस पछाडि हामी हाम्रो पान्थर मञ्चको एन्थम, हाम्रो गीतलाई बजाएर सहयोग गरिदिनको निम्ति हाम्रो आदरणीय उपसचिव जो मौसम इङ्गुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। उपस्थितिहरूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निम्ति यसै समितिका उपाध्यक्ष वेदराज सेलिङज्यूलाई म यस ड्यासमा निमन्त्रणा गर्दछु।
हाम्रो सञ्चालकज्यू, आजको यस कार्यक्रमलाई अध्यक्षता गर्नुहुने पाँचथर मञ्चका अध्यक्षज्यू, साथै प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र हाम्रो पाँचथर मञ्चका सल्लाहकारज्यूहरू र कलाकारज्यूहरू र यस पाँचथर मञ्चका सदस्य तथा गैर पाँचथरका सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पाँचथर मञ्च हङकङको तर्फबाट हार्दिक न्यानो अभिवादन। र आजको यस हाम्रो 17औं वार्षिक उत्सवको निमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा धन्यवाद दिँदै आज यस पाँचथर मञ्चका यस 17औं उत्सवमा हाम्रा पाँचथर मञ्चका कलाकारहरूले विभिन्न किसिमका गानाहरू, मिठा मिठा कविताहरू, हाकपारीहरू सुनाउँदै हुनुहुन्छ र यसलाई मनाउनको लागि तपाईँहरूलाई हार्दिक भव्यताको साथ मनाउनको लागि हार्दिक स्वागत गर्दै म यहीँ मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि अतिथिहरूलाई ताली, नेतालाई गाली नगरी पच्दैन होला। त्यही कारणले गर्दाखेरि जोरदार पुनः पनि हाम्रो अतिथिज्यूहरूलाई जोरदार तालीले स्वागत गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। भन्नुपर्दा यो हङकङमा यसरी हामीले कार्यक्रमहरू गरिराख्दाखेरि यो ठुलै उपस्थिति मान्नुपर्दछ। हजुरहरूलाई लाग्न सक्छ है मान्छे नै आएन जस्तो लाग्छ, तर सबैजना आउने क्रममा हुनुहुन्छ होइन। हामी सानो हाम्रो कार्यक्रमलाई आफ्नो अतिथिको मन्तव्य दिइदिनको निम्ति हङकङ तेह्रथुम समाजका अध्यक्ष अर्जुन पाइमज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज पाँचथर हङकङ मञ्चको 17औं वार्षिक उत्सव कार्यक्रमको अध्यक्षता गरिरहनुहुने हाम्रो अध्यक्षज्यू र प्रमुख अतिथि नेपाली जनजाति महासङ्घका अध्यक्ष गीता गुरुङज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र पाँचथर हङकङ मञ्चका सल्लाहकारज्यूहरू र सम्पूर्ण निर्वाचन अध्यक्षज्यूहरू सबैलाई एकमुष्ट नमस्कार सेवारो भन्न चाहन्छु। र आज यो हाम्रो पाँचथर हङकङ मञ्चको 17औं वार्षिक उत्सव कार्यक्रममा चाहिँ हाम्रो हङकङ तेह्रथुम मञ्चलाई पनि निमन्त्रणा गरिदिनु भएकोमा, सम्झिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तेह्रथुम हङकङ मञ्च तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र हामी यसरी नै जागरण भएर यसरी नै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र हामी विभिन्न जिल्ला विभिन्न ठाउँबाट यो हङकङ सानो ठाउँमा चाहिँ हामी यहाँ आइरहेका छौँ एउटा कर्मको सिलसिलामा, एउटा उसको बारेमा। त्यसले गर्दाखेरि हामी जता जहीँ बसेर पनि जहाँ गएर पनि हाम्रो जिल्ला, आफ्नो गाउँठाउँ, हामी जन्मभूमि, आफ्नो जिल्लाहरू चाहिँ नबिर्सौँ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। र त्यही भएर नै हामी यसरी बेला बेला समय मिलेको बेला होइन, वार्षिकमा भनौँ वर्षमा 6 महिनामा पनि हामी यसरी भेटघाट हुन पायौँ भने पनि हामीलाई धेरै खुसी लाग्छ। र यो कार्यक्रमहरू, यस्तो कार्यक्रमहरू चाहिँ हामीले सबैले गर्नुपर्छ। हामी सबैसँग पनि चिनाजान हुन्छ, भेटघाट हुन्छ, यसैमा हामीले रमाइलो मान्नुपर्छ होइन। त्यसले गर्दा यो कार्यक्रमहरू सदा बढिरहोस्, सदा चलिरहोस्। म पाँचथर हङकङमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम अझै पनि प्रगति भएर जाओस् भन्ने कामना गर्दै मेरो सानो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवा।
हाम्रो सल्लाहकारज्यूहरूलाई पनि यस हाम्रो 17औं वार्षिक उत्सवमा आजसम्म हामीले गरेका कुराहरू जो उहाँहरू हुनुहुन्छ, उहाँहरूले लामो समय पान्थर मञ्च हङकङलाई नेतृत्व पनि गर्नुभयो र अहिले सल्लाहकार हुनुहुन्छ र अझै उहाँहरूको सल्लाह सुझाव हामीलाई चाहिने नै हुँदाखेरि आज यो 17औं वार्षिक उत्सवको अवसरमा हाम्रो सल्लाहकारज्यूहरूबाट हाम्रो आदरणीय दाई कमान्डोज लाउती जो निवर्तमान उहाँलाई आएर आफ्नो मन्तव्य राखिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक पान्थर हङकङ मञ्चका सहसचिव भवेन्द्र थामसङजी। आजको यस पान्थर हङकङ मञ्चको 17औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, साथै प्रमुख अतिथि नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङज्यू, साथै तीर्थ मञ्च हङकङका अध्यक्ष हाम्रो अर्जुन पाइनज्यू, साथै पान्थर हङकङ मञ्चका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, साथै आजको यस 17औं वार्षिक कार्यक्रमको लागि हाम्रो पान्थर हङकङ मञ्चको निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कुलकुटुम्ब सम्पूर्ण उपस्थितहरूमा हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो पान्थर हङकङ मञ्चले वर्षैपछि यसरी वार्षिक कार्यक्रम गर्दै आइरहेको छ। यसै सिलसिलामा यसपालि पनि हामीले यो 17औं वार्षिक कार्यक्रम हाम्रो सुरु हुन गइरहेको छ। त्यसमा हामी सम्पूर्ण पान्थर जिल्ला थाथलो भएका हङकङवासी पान्थरेहरूको हाम्रो एउटा साझा चौतारी, साझा सङ्गठन, एउटा हाम्रो घर जस्तै हो पान्थर हङकङ मञ्च। त्यसले गर्दाखेरि यो जुन हामी यो पान्थर हङकङ मञ्चले गर्दाखेरि यसरी वार्षिक कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यो पान्थर मञ्च हङकङले यसरी हामी जति पनि पान्थरबाट हङकङ आएर बसोबास गर्ने हामीहरूलाई यसरी एकत्रित गरेर एउटा सङ्गठित गरेर दुःख सुखमा साथ सहयोग, साथै नेपालसम्मको दुःख सुखमा पनि हामीले सहयोगहरू गर्न भ्याएका छौँ यो पान्थर मञ्च हङकङले गर्दाखेरि। त्यसले गर्दाखेरि यसरी नै हामी आफ्नो जिल्ला, आफ्नो थाथोलोलाई सम्झेर हामी प्रवासमा भएर पनि सधैँ यसरी नै एकत्रित भएर जानुपर्छ। यो कार्य चाहिँ हाम्रो पान्थर हङकङ मञ्चबाट चाहिँ यसरी सम्भव हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण जति पनि हङकङमा बसोबास गर्नुहुने पान्थरे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यसै वार्षिक कार्यक्रमको आजको यस मन्तव्यमा म सम्पूर्णलाई यो पान्थर हङकङ मञ्चको हाम्रो चौतारीमा हाम्रो घरमा सम्पूर्ण आबद्ध हुन् भनेर म हार्दिक अनुरोध गर्दछु र यो 17औं वार्षिक उत्सव सफलताको शुभकामना गर्दै म यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अर्को राणा मगर जो हुनुहुन्छ उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनको निम्ति विनम्र अनुरोध गर्दछु।
हाम्रो कार्यवाहक सचिव, उहाँ कोषाध्यक्ष भए पनि सचिवको काम अहिले एकदम ट्यालेन्टसहित गरिराख्नु भएको छ, खुसी लाग्यो। हामीले संस्थामा बसेर सिक्ने नै यही हो। म निवर्तमान होइन, भुपू भइसक्यो। निवर्तमान चाहिँ उहाँ हाम्रो कमान ध्वज सर हुनुहुन्छ, पाँचथर जिल्लाको अध्यक्ष। यो 17औं वार्षिक उत्सवलाई अध्यक्षता गरिरहनुभएका हाम्रो अध्यक्ष महोदय, मेरो प्यारो भाइ कुमार गुरुङ, अनि हाम्रो प्रमुख अतिथि, अब उहाँको कार्यकाल पनि सायद यो हप्तासम्म मात्रै म देख्दैछु। त्यो सानो मन नबनाउनु होला, हामी सँगै हुनेछौँ। मेरो प्यारो रिता बहिनी, हङकङ नेपाली महासङ्घलाई नेपालीहरूलाई सबैलाई जोड्दै जोड्दै अहिलेसम्म यहाँसम्म आइसक्नु भएछ। त्यसपछि हाम्रो संस्थापक अध्यक्ष कृष्ण लाउतीज्यू, आदरणीय मित्र अर्जुन लिम्बूज्यू, सेवारो, उहाँले रिता गुरुङलाई जनजाति महासङ्घको अध्यक्ष भन्नुभयो, होइन नि हौ, महासङ्घको चाहिँ हो क्या, जनजातिको चाहिँ होइन है। जनजातिको त अर्को मगर भएको छ अरे अहिले फेरि एकजना मगर आउनु भएको छ कि। त्यसपछि हाम्रो वरिष्ठ लेखक लिम्बूहरूको एउटा सबैभन्दा वरिष्ठ सामाजिक अभियन्ता हाम्रो भूपेन्द्र चेम्जोङज्यू, त्यस्तै गरेर राई युवकियाबाट प्रतिनिधि गर्दै भए पनि पाँचथर जिल्ला आफ्नो जिल्ला भूमिलाई माया कहिल्यै नछोड्ने हाम्रो प्रताप भाइ, प्यारो भाइ, उहाँको धर्मपत्नी वरिष्ठ गायककार पाँचथरे गायककार हाम्रो बहिनी पनि यही हुनुहुन्छ। सँगै जोडिनु भएको छ हाम्रो फुलिङ देकोबा, वरिष्ठ एउटा सङ्गीतकार मात्रै नभएर उहाँ प्रड्युसर पनि हुनुहुन्छ, फिल्म प्रड्युसर। त्यस्तै गरेर हाम्रो एसके न्युट्राको उहाँ उपाध्यक्ष मात्रै होइन, हाम्रो पाँचथर जिल्लाको वरिष्ठ उपाध्यक्ष मात्रै नभएर हाम्रो कान्छा भाइ वेद कुमार लिम्बू, एसके न्युट्राको अहिलेको चल्दो बल्दो हङकङको एकदमै प्रख्यात नामो धावक, उहाँको पनि चेयरम्यान अध्यक्ष हुनुहुन्छ हाम्रो कान्छा, उहाँलाई पनि सेवा र आदरणीय। त्यस्तै गरेर मभन्दा पछि मलाई साथ दिनुभयो, मलाई धेरै पटक उपाध्यक्ष भएर काम गर्नुभयो, दुई पटक उपाध्यक्ष हाम्रो निवर्तमान अध्यक्ष कमान्डोज लाउतीज्यू, यहाँलाई पनि सेवा र आदरणीय। साथै मेरो भाइ बहिनीहरू चेलीहरू भर्खरै आइपुग्नु भएको छ, उहाँहरूलाई भुइँसवारी नमस्कार। अनि हाम्रो नरेन्द्र दाजु भर्खरै आउनु भएको छ, दाजु जय नरेन्द्र दाजु। अनि सानो पसल थापेर जो बसेको हाम्रो छोरीहरू पनि अगाडि आम्मामा आऊ, बिक्री चाहिँ भएको छ, यसो हल्का आऊ काकाहरू बडा बाबुहरू होइन, दाजुभाइ बहिनीहरू, यसो नानीहरूलाई पनि सहयोग गरौँ। यो यस्तो बेलामा यो एउटा भनौँ न, एउटा यो समाजमा उहाँहरूले दुःख गर्दै गरेको, नत्र अहिलेको नानीहरू कहाँ यस बेला कहाँ मङ्कीहरूतिर कुदिन्थ्यो, कतातिर क्लबतिर डान्स गर्दै हुन्थ्यो, हेर्नु त नानीहरूले बिचरा कति दुःख गरेको छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है। आशीर्वाद छ नानीहरूलाई, तपाईँहरूको व्यापार फर्स्ट आओस् है, अगाडि बढोस्, धेरै पैसा कमाओस् बेलैमा है। हाम्रो उमेरमा चाहिँ दुई चारवटा घर किन्नुपर्छ, गाडी चलाउनुपर्छ है। अनि मैले नाम काट्न सकिनँ, भर्खरै हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ, स्वागत छ शमशेर सर। अनि कार्य समिति जति पनि हुनुहुन्छ, हाम्रो कार्य समिति यहाँ हलमा जति पनि पाँचथर मञ्चलाई अहिले हाँकिराख्नु भएको छ, उहाँहरू भाइ बहिनीहरूलाई पनि मेरो न्यानो माया अनि आशीर्वाद। त्यस्तै गरेर आउँदै गरेको यो 17 तारिकको महासङ्घको, हङकङ नेपाली महासङ्घको चुनावमा हाम्रो आदरणीय भाइ नवीन सोहाङ आउँदैछ भनेर सुन्दैछु। के आधिकार हो भाइ? आधिकारिक हो भने उहाँलाई ठुलो ताली बजाएर स्वागत गरिदिनु
ल स्याबास।
हुनैपर्छ है, अध्यक्ष हुनैपर्छ, अब तपाईँकै पालो हो। त्यसले गर्दाखेरि मेरो आशीर्वाद छ भाइ, आउनुपर्छ, समाजसेवा गर्नुहोस् उमेर भइन्जेलसम्म होइन। म धेरै नबोलिकन पाँचथर जिल्ला अहिलेसम्म जसरी अगाडि बढिरहेको छ, यो कर्मभूमि हो, हाम्रो जन्मभूमि हो, सबै जात जातिको फुलबारी हो, यहाँ सबै जात जातिको अधिकार छ, सबैले खेल्नु पाउनुपर्छ, रमाउनु पाउनुपर्छ। हाम्रो एकदमै एनर्जेटिक गायककार पनि आइपुग्नु भएको छ, भूपेन्द्र भाइ सेवा राधनले, अनि बहिनी चेलीलाई पनि सेवारो बुहारील। अनि यो अब म सठिकतिर जाउँ है त, भाषण नलम्ब्याउँ है। यो 4 बजीतिर कन्सुलेट आइपुग्छ अरे हाम्रो माथि 25 तलामा पनि। सेक्युले चाहिँ तपाईँहरूले निम्त पनि गरेको होला कतिजनालाई, यदि निम्त पऱ्यो आइपुगेको छैन, खबर छैन भने अहिले यो डाइसबाट मलाई नै चिठी सम्झिनुहोस् क्या, म नै चिठी भएर तपाईँहरूलाई चाहिँ निम्त गर्दैछु, हुलाकीको काम गर्दैछु। यहाँ कार्यक्रम सकेपछि सबै पुरा भेडीगोठै त्यहीँ पुग्ने 25 तलामा।
ल ल।
ठिक्क त्यहाँ पुग्दा भोक पनि लाग्छ, तिर्खा पनि लाग्छ, ड्याम के ड्याम दिने यहाँहरू होइन, त्यस्तो छ कुरा। त्यसले गर्दाखेरि म धेरै नबोलिकन यहाँहरूको यो सामाजिक काम जहिले पनि यसरी नै एकदम स्पिड रूपमा अगाडि बढिराखोस् भनेर शुभकामना दिँदै तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु अनि उन्नति प्रगतिको कामना गर्दै म पाँचथर मञ्चको भूप अध्यक्ष अहिले अब धेरै बिजी छु भनौँ न, त्यसले गर्दा पाँचथर मञ्चको सल्लाहकार तपाईँहरूले मलाई अहिलेसम्म झुन्डाइराख्नु भएको छ सल्लाहकारमा, सल्लाह दिन नसके पनि कहिले कहिले खाने बेलामा चाहिँ भाग लिन सक्छु है, आइ पनि राखेको छु। यति भन्दै मेरो यो दुई शब्द टुङ्ग्याउने अथवा बिट मार्ने अनुमति दिनुहोस्, म अनुमति चाहन्छु। सेवारो आदाङले जय पास्था नौगेम्बा।
धेरै धन्यवाद हाम्रो आदरणीय सल्लाहकार दाई हर्क राणा मगरज्यूलाई। र भर्खरै मात्र उपस्थित हुनुभएका हाम्रा आजको विशेष अतिथि किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष एवं व्यावसायिक एवं समाजसेवी आदरणीय दाई शमशेर तुम्बाम्फे दाईलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। पक्कै पनि अघि मैले हाम्रो पान्थर मञ्च हङकङले हाम्रो पान्थर हङकङमा रहेका सम्पूर्ण हाम्रो पान्थरे दाजुभाइहरूलाई, हाम्रो आमा बुवाहरूलाई हामी भेटाउने जुटाउने कार्यहरू गरिराखेको छौँ। र आज यस कार्यक्रममा तपाईँ हाम्रो एकदम अग्रज हाम्रो दाई जो नरेन्द्र केरुङ जो हुनुहुन्छ उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। उहाँहरू यसरी आइदिँदाखेरि हामीलाई गर्व लाग्छ, खुसी लाग्छ। र पक्कै पनि पान्थर भनेको जुन ठाउँ छ, विभिन्न किसिमको महान लेखकहरू होइन, विभिन्न कविहरू, विभिन्न साहित्य जगतको होनहार कविहरू जन्मिनुहुन्छ, विभिन्न गायक सङ्गीतमा पनि अगाडि बढ्नुभएका थुप्रै कलाकारहरू हुनुहुन्छ। यसरी नै हङकङमा रहेर पनि आफ्नो गीत सङ्गीतलाई आफ्नो जीवनको सारथी बनाएर हाम्रो कार्यक्रममा पनि गीत सङ्गीतको माध्यमबाट सधैँ साथ दिनुहुने हाम्रो गायक साक्तिङ योङ्याज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। मैले हजुरहरूलाई अगाडि नै भनिसकेको थिएँ, देउसी खेल्दा खेल्दै अन्तिममा आज हाम्रो यस पान्थर मञ्च यो हाम्रो घरमा सबैजना आउनुहुन्छ भनेको थिएँ। पक्कै पनि पछाडि आउँदाखेरि चाहिँ अब हाम्रो 6 बजे 7 बजेसम्म चाहिँ हल भरिन्छ, खुट्टा राख्ने ठाउँ चाहिँ हुँदैन है हजुर, त्यतिखेर विचार गर्नुहोला भन्दै पुनः पनि हाम्रो यो पान्थर मञ्च हङकङलाई विगत लामो समयदेखि निरन्तर यस संस्थाको जिम्मेवारी पदमा बसेर नेतृत्व गरेर अगाडि बढाइराख्नुहुने हाम्रो सल्लाहकारज्यूहरूलाई, हाम्रो अभिभावकज्यूहरूलाई हामीले धन्यवाद नदिई बस्न सकिँदैन। र यसै क्रममा हाम्रो आदरणीय दाई प्रताप चन्द्र कोयु राई दाई जो अहिले हाम्रो भूपू अध्यक्ष एवं प्रताप कोयु मात्र चन्द्र चाहिँ फेरि मैले थपिहालेको छु होइन, अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रसाद भाइ। मैले कुमार चाहिँ प्राय हटाइसकेको हुन्छु कि अहिले त्यही भएर चन्द्र थपिदिनँ। प्रताप कुमार मलाई त्यति मन नपरेको भनेर कुमार हटाएको हुन्थे, चन्द्र थपेर अलिकति अझै मलाई माथि चढाउने गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पान्थर मञ्च हङकङले 17औं वार्षिक उत्सव मनाउनु आज हामी पाएको छौँ। यो हाम्रो सौभाग्यको कुरो हो। यस 17औं वार्षिक उत्सवलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली महासङ्घका अध्यक्षज्यू र विशेष अतिथिज्यूहरू र देशमा आसीन सम्पूर्ण सल्लाहकार र पान्थरे सदस्य मित्रहरू र कलाकार साथीहरू र प्यारा मेरा भाइ बहिनी र भान्जीहरूलाई हार्दिक न्यानो अभिवादन, नमस्कार, शुभकामना म दिन चाहन्छु। साँच्चै यहाँ फर्केर हेर्दाखेरि 2008लाई हामीले सम्झिँदाखेरि अति रमाइलो लाग्छ। आज हामी 17औं वार्षिक उत्सव मनाउन सफल भएका छौँ। जतिखेर हामी एकदमै कता जाउँ कता जाउँ पान्थरेहरू प्रायः जसो अरूकोतिर हामी कार्यक्रमहरूमा कुदिहिँड्थ्यौँ, निकै घरिघरि मनमा चसक्क पनि घोचिरहन्थ्यो। तर त्यस समयमा हामी एकदम थोरै मात्रै भेटघाट हुन्थ्यौँ। जब पान्थर मञ्च हामीले गठन गऱ्यौँ, पान्थर मञ्च गठन गरेपछि हामीले हरेक सङ्घ संस्थाहरूमा हाम्रो एक्टिभिटिजहरू बढ्दै गयो। त्यसै सिलसिलामा सबैभन्दा सानो बालबालिकाले यो हङकङको नेपाली सोसाइटीमा कलाकारिता क्षेत्र र मनोरञ्जन क्षेत्रमा सहयोग पुर्याएकी बापतमा निसाम चेम्जोङलाई नेपाली महासङ्घले सम्मान गरेको थियो। उनै हुन् सबैभन्दा प्रथम बालिका कलाकार। हामी त्यतिखेरदेखि अगाडि बढ्दै आएका छौँ भने पान्थर मञ्चमा सबै यसो सम्झिँदाखेरि कलाकारहरूको खानी अनि हङकङ नेपाली सोसाइटीलाई नेतृत्व गर्ने नेताहरू पनि यहाँ सबै छन्। यो गर्वको कुरो हो। हामी पान्थरीहरूलाई साँच्चै बाहिरबाट हेर्दाखेरि निकै नै हरेक क्षेत्रको धनी मान्दा रहेछन् भन्ने कुरा धेरैजनाको मैले मुखबाट सुन्न सफल भएको छु। र यसपल्ट हामी पान्थरीहरूले नै मलाई लाग्छ आगामी नेपाली महासङ्घको अध्यक्षमा पनि उम्मेदवारी दिनेछौँ। यो हाम्रो लामो समयको जतिखेर 17 वर्ष भइसक्यो हामीले नेपाली महासङ्घलाई सहयोग पुर्याएको, त्यसको हामीले चाहिँ यसपल्ट चाहिँ सहयोग पुर्याएको बापतमा सायद नेपाली महासङ्घका साथीहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ होला। यदि गलत तरिकाले हामीलाई यसपल्ट पनि नराम्रो तरिकाले उछिन्ने प्रयत्नहरू भयो भने अब हामीले पनि त्यही तरिकाको राजनीतिक तरिकाले चल्नुपर्ने स्थिति आउला। त्यसैले हामी पान्थरीहरू 17 तारिक आगामी चुनाव हुँदैछ नेपाली महासङ्घको, त्यतिखेर हामी एकजुट भएर जानुपर्ने स्थिति छ। हल्ला हुँदैन, तर बिचबिचमा त्यहाँभित्र चाहिँ खिचडी पाकिरहेको हुन्छ। त्यसैले गर्दा उम्मेदवार दिनुहुने हाम्रा नवीन स्वाङज्यूले पनि त्यसमा धेरै विचार पुर्याउनु हुन र आफ्नो घोषणा पनि अगाडि ल्याउन म अनुरोध गर्दछु। र यसै सिलसिलामा म हाम्रा अग्रज अभिभावक उहाँहरू हुनुहुन्न, स्वर्गीयवास भइसक्नुभयो, हाम्रा योगेन्द्र गुरुङज्यूलाई म सम्झन चाहन्छु, मनप्रसाद लिम्बूज्यूलाई पनि म सम्झन चाहन्छु, वीरेन्द्र तुम्बाफुज्यूलाई पनि सम्झन चाहन्छु। उहाँहरू हुनुहुन्न, तर उहाँहरूको सोचले गर्दाखेरि आज हामी पान्थर मञ्चमा यसरी जम्मा हुने अवसर पाएका छौँ। उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण हामी पान्थरीहरूले यसरी नै लामो समयसम्म चाहिँ हामीले पान्थर मञ्चका पान्थरीहरूलाई अगाडि बढाउने, बुस्ट गर्नेमा चाहिँ अगाडि बढिरहौँ। र यति भन्दै मेरो छोटो मन्तव्यलाई म यहीँ अन्त गर्न चाहन्छु। सेवा र सेवा।
पाँचथरवासी हाम्रो दाजुभाइहरू पक्कै आउनुहुनेछ र अहिले विभिन्न ठाउँबाट हाम्रो अतिथिलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हरेक कार्यहरूमा साथ सहयोग दिँदै पान्थरलाई कसरी अगाडि बढाउनु पर्छ भनेर तन मन धनले साथ दिने हाम्रो सहयोगी हाम्रो पान्थरवासी दाजुभाइहरू आउने क्रम जारी नै छ। अब पुनः मन्तव्यलाई म जोड्न चाहन्छु।
हाम्रो पान्थर मञ्च हङकङका सल्लाहकार, मुन्दुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष समाजसेवी आदरणीय दाई भूपेन्द्र चेम्जोङ दाईलाई पनि आफ्नो मन्तव्य राखिदिनको निम्ति म यो ड्यासमा हार्दिक निमन्त्रणा गर्दछु।
विभिन्न क्षेत्रमा आफ्नो योगदान, समाजलाई योगदान दिनुहुने सम्पूर्णहरूमा म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ र नमस्कार, यो पान्थरे नमस्कार भन्न चाहेँ। र मैले धेरै भन्नुपर्ने कुरा खासै केही छैन। पूर्ववक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। हामी किन यहाँ छौँ, हामीलाई किन पान्थर मञ्च चाहियो होइन, यो पान्थर मञ्चको छाता अन्तर्गत हामी किन यसरी जम्मा हुनु पर्यो, सङ्गठित हुनु पर्यो भन्ने कुरा बहुतै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। किनभने हामी यहाँ जम्मा केले गराएको छ त भन्दाखेरि एउटा माटोले गराएको छ। हाम्रो मान्छेको विभिन्न किसिमको पहिचानहरू हुन्छ। एउटा पहिचान हाम्रो माटो हो। त्यो माटो पहिचान सबभन्दा प्रगाढ हुन्छ। हाम्रो जातीय पहिचान हुन्छ, हाम्रो सांस्कृतिक पहिचान हुन्छ, हाम्रो विभिन्न पहिचानहरू हुन्छन्। त्यसमध्ये आजको यो हाम्रो पान्थरे पहिचान भनेको माटोको पहिचान हो, भूगोलको पहिचान हो। र हामीलाई यसो भइरहँदा हामीलाई पान्थरको माया लाग्छ, पान्थरको माटोको माया लाग्छ, पान्थरको संस्कार संस्कृति हावापानी हाम्रो देशको माया लाग्छ। त्यसैले नै हामी आज यहाँ हामी हङकङ मञ्च पान्थर मञ्च मञ्चको रूपमा यहाँनिर स्थापित गरेर हामीले यहाँ आज छौँ। र यसको मूल अर्थ के हो त भन्नुपर्दाखेरि हामीले देशलाई बिर्सनुहुन्न। हामी जहाँसुकै रहे पनि, संसारको जुनसुकै कुनामा रहे पनि हामीले आफ्नो देश बिर्सिनुहुन्न, आफ्नो माटो बिर्सिनुहुन्न, आफ्नो संस्कार बिर्सिनुहुन्न, आफ्नो भाषा बिर्सिनुहुन्न, अझै आफ्नो धर्म बिर्सिनुहुन्न भन्ने यो एउटा महत्त्वपूर्ण सन्देश हो। तर हामीले यसलाई अलिकति राम्रोसँग ध्यान दिइरहेको छैनौँ जस्तो लागिरहेको छ। किनभने जबसम्म आफ्नो संस्कार, आफ्नो भाषा अथवा आफ्नो माटोको माया, इतिहास अर्को पुस्तामा पुस्तान्तरण गरिँदैन तबसम्म त्यो लामो बेरसम्म जिराख्न सक्दैन, बाँचिराख्न सक्दैन। त्यसैले हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो माटो, हाम्रो इतिहास, हाम्रो भाषा, संस्कार, कल्चरको पुस्तान्तरण गर्नु जरुरी छ। र मेरो मतलब यो जेनेरेसन, हाम्रो जेनेरेसनबाट अर्को जेनेरेसन, हामीमा मुनिको जेनेरेसनमा यसलाई हस्तान्तरण गर्नु जरुरी छ। त्यसको लागि हामीले आउँदा दिनहरूमा केही कार्यक्रमहरू नै बनाएर लानुपर्ने जस्तो देखिन्छ। यसको मतलब हामीभन्दा साना नानीहरू जो हङकङमा मात्रै, हङकङमा जन्मे, जसले पान्थर देखेकै छैनन् र देखेकै छैनन्, उनीहरूको लागि पनि एउटा पान्थर मञ्चलाई नेपालको कनेक्सनसँग, नेपालसँग कनेक्सन भइराख्नको लागि त्यो कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने यो हाम्रो पान्थर मञ्च युग युगसम्म टिक्न सक्छ र त्यसले भोलिका दिनहरूमा नेपालसँगको सम्बन्धलाई निरन्तरता पुस्ताौँ पुस्तासम्म लान सक्छ र हामीले यो दिशातिर काम गर्ने हो कि भन्ने मलाई लागिरहेछ। र आउँदा दिनहरूमा हामीले यसो पनि गर्न सक्छौँ भन्ने लाग्छ। र आजको विशेष गरी यो कार्यक्रम पान्थर मञ्चको यो वार्षिक उत्सव भएको हुनाले हामीले विशेष गरी पान्थरबाट यहाँ हङकङमा विभिन्न पेसा कर्म गर्दै गएका हामी सम्पूर्णहरूले पान्थरलाई नबिर्सौँ र पान्थरमा भएका हरेक गतिविधिहरूसँग हामी पनि जानकार रहौँ, सुसूचित रहौँ र हामी एउटै भूगोल, एउटै सम्प्रदाय, एउटै परिस्थितिबाट आएको हामी सम्पूर्ण पान्थेहरू हरेक परिस्थितिमा हामी एक भएर अगाडि जान सकौँ र हामी बिचमा चाहिँ कोअपरेसन बढ्दै जाओस् भन्ने शुभकामना र सन्देश दिँदै म मेरो भनाइले यहीँ राख्न चाहन्छु। धन्यवाद। सेवारो, नमस्कार।
गर्ने हाम्रो योजना रह्यो, जसको मुताबिक हामीले हङकङमा आउनुभएका नव आगन्तुक हाम्रो पान्थरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई हामीले उहाँहरूले आफ्नो समाज, आफ्नो क्षेत्रमा, विविध क्षेत्रमा लामो समयदेखि साथ सहयोग गर्नुभएको छ, आफ्नो कार्यलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ। यसर्थ उहाँको कार्यहरूलाई हामीले उहाँहरूलाई प्रशंसा होस्, उहाँहरूलाई अझ हौसला मिलोस् भनेर केही प्रशंसा पत्रहरू आज यहाँ प्रदान गर्ने कार्यहरू पनि रहेको छ। गर्दै हामी उहाँहरूलाई सम्मान गर्न गइराखेको छौँ। हैन, अब चिसो तातो र हरेक कुराले उर्वर भूमि जमिन, उर्वर भूमि ठाउँमा हामी जन्म्यौँ र पाँचथरको लागि पाँचथरमा जन्म्यौँ र झन् पाँचथरहरूको लागि हङकङ चाहिँ झनै उर्वर भूमि ठाउँ रहेछ, किनभने यो ठाउँमा आएर पनि उहाँहरूले आफूमा लुकेको प्रतिभाहरूलाई प्रस्फुटन गर्नुभएको छ। र आजको यो प्रशंसा पत्र हाम्रो पान्थर मञ्च हङकङका निवर्तमान कोषाध्यक्ष श्री रोमन लौतीज्यूलाई आजको यो प्रशंसा पत्र लिइदिनको निम्ति म अगाडि आइदिनको निम्ति म उहाँहरूलाई अनुरोध गर्दछु। र प्रशंसा पत्रमा यो लेखिएको छ, पवित्र भूमि पान्थर जिल्ला कुमायक गाउँपालिका साबिक 4 यासो गाविस जन्मथलो भई हाल हङकङ कर्मथलो भएको लिम्बू तथा नेपाली म्युजिक भिडियो र चलचित्र मोडलिङ तथा अभिनयमा सक्रिय तपाईँ मोडल अभिनेता नेता श्री रोमन लौती ज्यूको चलचित्र अभिनय यात्रा सफलताको शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 10 अगस्त 2025। सचिव मणिकुमार फ्याक, प्रमुख अतिथि रिता गुरुङ अध्यक्ष हङकङ नेपाली महासङ्घ, कुमार गुरुङ अध्यक्ष पान्थर मञ्च हङकङ। र यो प्रशंसा पत्र आजका प्रमुख अतिथिज्यू र हाम्रो अध्यक्षज्यूबाट प्रदान गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। र यो बेलामा हजुरहरूले जोरदार तालीले एकदमै स्वागत जनाइदिनु होला। तपाईँहरूको तालीले पक्का पनि उहाँले ठुलो हौसला मिल्नेछ र उहाँको हौसला, उहाँको उन्नति प्रगतिमा सम्पूर्ण पान्थरेवासी दाजुभाइहरूको पनि उन्नति प्रगति र सम्मान मिल्नेछ। श्री हाङ चेम्जुङज्यूलाई पनि अगाडि उपस्थिति भइदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। उहाँको प्रशंसा पत्रमा पनि पवित्र भूमि पान्थर जिल्ला आगनन्द गाउँपालिका 5 साबिक थाक्ते गाविस जन्मथलो भई हाल हङकङ कर्मथलो भएको लिम्बू तथा नेपाली म्युजिक भिडियो र चलचित्र निर्माण निर्देशक अभिनयमा सक्रिय तपाईँ निर्देशक अभिनेता श्री हाङ चेम्जुङज्यूलाई चलचित्र कला यात्रा सफलताको शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 10 अगस्त 2025 आइतबार। र उहाँलाई पनि हाम्रो प्रमुख अतिथिज्यू र अध्यक्षज्यूबाट प्रशंसा पत्र सहित खदा वितरण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। र यसै क्रममा केरुङज्यू जो उहाँ पनि भर्खरै मात्र हङकङ आउनुभएको छ, उहाँ पवित्र भूमि पान्थर जिल्ला फिलिम नगरपालिका 4 जन्मथलो भई हाल हङकङ कर्मथलो भएका लिम्बू तथा नेपाली म्युजिक भिडियो मोडलिङ र चलचित्र अभिनयमा सक्रिय तपाईँ अभिनेत्री श्री सुस्मिता केरुङज्यू अभिनय मोडलिङ यात्रा सफलताको शुभकामना सहित यो प्रशंसा प्रदान गरिएको छ भनेर यो प्रशंसा प्रदान गरिएको छ र उहाँलाई यो प्रशंसा पत्र प्रदान गरिदिनुको निम्ति पनि म अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। पक्कै पनि हामी धेरैजना अतिथिहरू छौँ, विशेष अतिथिहरू छौँ, तर प्रमुख अतिथिलाई मात्र किन भार दिँदैछौँ भन्दाखेरि अब हाम्रो प्रमुख अतिथि नेपाली हङकङ महासङ्घका अध्यक्षज्यू उहाँको यो जिम्मेवारीबाट अब टाढिनु एक हप्ता पछाडि टाढिनु आँट्नु भएको छ। त्यो कारणले जानुभन्दा अगाडि धेरै भारी बोकौँ भनेर चाहिँ आज उहाँलाई नै हुनुहुन्छ। उहाँ पवित्र भूमि पान्थर जिल्ला फिदिम नगरपालिका 6 साबिक शिवा गाविस जन्मथलो भई हाल हङकङ कर्मथलो भएको लिम्बू तथा नेपाली गीत सङ्गीतको सक्रिय तपाईँ गायकका श्री सीता तुम्रोज्यूलाई साङ्गीतिक यात्रा सफलताको शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो प्रशंसा पत्र पनि आजको प्रमुख अतिथि नेपाली महासङ्घ हङकङका अध्यक्ष र हाम्रो पान्थर मञ्च हङकङका अध्यक्षज्यूबाट उहाँहरूलाई प्रशंसा, यो एउटा प्रशंसा स्वरूप यो सम्मान पत्रहरू प्रदान गरिएको छ र यो सम्मानको निम्ति रहेछ भनेर लाग्न सक्छ, तर हामीले धेरै खोजीहरू गर्दाखेरि कतिपय हाम्रो कुराहरू हजुर समक्ष आएन होला। र यसरी नै प्रत्येक वार्षिक साधारण सभामा अबको दिनहरूमा हामी हङकङमा बसेर हैन कोही व्यापार व्यवसाय गर्नुहुनेछ, कोही विभिन्न क्षेत्रमा हुनुहुनेछ, हैन कोही हरेक कार्यहरूमा अगाडि बढ्नु भएको छ, कोही समाजसेवामा अगाडि बढ्नु भएको छ, उहाँहरूलाई हामी क्रमशः सम्मान गर्ने र सम्मान गर्दै जानेछौँ र सम्मान गरेर अगाडि बढ्नेछौँ भन्ने जानकारी गराउँदछौँ। मनदुख नगराउनुहोला, किनकि उहाँहरू त मोडलहरू, सङ्गीतकारहरू, गीतकारहरूलाई मात्र पाउने, हामीलाई त नपाउने भन्ने कुरा चाहिँ हुँदैन। र आज यो हाम्रो पहिलो प्रयास हो र आगामी दिनहरूमा फेरि पुनः हामी के गर्नेछौँ, उहाँहरूलाई जोडेर हामी उहाँहरूलाई जोड्नेछौँ। र यही सँगसँगै मैले पनि हाम्रो प्रमुख अतिथि एकदमै हतारमा हुनुहुन्छ, उता अरूतिर पनि कार्यक्रमहरू भ्याउनु पर्ने हुँदाखेरि एकदमै त्यो कुराहरू छन्। र यो कुराहरू हुँदाहुँदै पनि आज पान्थर मञ्च हङकङले यो कार्यक्रम गरिराख्दाखेरि होइन, यो ठाउँमा उभिएर मैले हाम्रो कलाकारहरूलाई सम्मान गरिराख्दाखेरि म पनि यहाँ हङकङमा आएर के भएँ त भन्दाखेरि एउटा कलाकार हुन सफल भएँ, कलाकार बन्नु सफल भएँ। नेपालमा म 30 वर्ष बसेँ, कलाकार भइनँ, तर हङकङ आएको 4 वर्षमा कलाकार भएर चाहिँ अहिले के गर्ने त, एउटा फिल्म निर्माता गरेँ, फिल्म निर्माता पनि भएँ र कलाकार पनि भएँ। र यो 4 वर्षको अन्तरालमा यो फिल्मलाई चाहिँ नेपालमा 6वटा अवार्डहरू पनि जितिसकेको छ होइन। विशेष गरेर याक्थुङ सिने अवार्ड 2081, याक्थुङ चलचित्र कर्मी सङ्घ धरान, एफएलएफ अवार्ड 2024 काठमाडौँ, पाँचौँ आदिवासी जनजाति चलचित्र महोत्सव 2082, नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घ र Virat music and films award 2081 र विशेष चलचित्र पुरस्कार चलचित्र विकास बोर्ड NIFF award UK 2025मा यो भर्खरै निर्माण भएको चलचित्र चे, जुन एउटा जिउँदो लासको विषयलाई उजागर गरिएको छ र यो चलचित्रले 6वटा अवार्डहरू जितिसकेको छ। र यो तपाईँहरूलाई पनि लाग्न सक्छ होइन, पान्थरेले कस्तो बनाएर रहेछ, यो मान्छे त त्यस्तो कलाकार पनि होइन, के चाहिँ बनायो होला भनेर लाग्न सक्छ। तपाईँहरूको कौतुकता मेटाउनको निम्ति र तपाईँहरूको साथ सहयोगको निम्ति आगामी यो 17 तारिकको दिन यमातै कम्युनिटी हलमा चाहिँ यो फिल्म प्रदर्शन हुन गइराखेको छ। त्यसमा आज जति आउनुभएको छ प्रत्येकले कम्तीमा दुई दुईजना लिएर आइदिनु भयो भने म एकदमै हामी सम्पूर्ण चलचित्र परिवारहरू हामी एकदमै खुसी हुनेछौँ। र यो अवसरमा थोरै समयलाई साथी राखेर हाम्रो पोस्टर पनि पान्थर मञ्चको 17औं वार्षिक उत्सवमा चाहिँ पोस्टर पनि हामी एउटा यो विज्ञापन स्वरूप हामी पोस्टर उजागर गर्नेछौँ, जसको निम्ति सुस्मिता गेरुङज्यूलाई सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई यो निमन्त्रण स्वरूप चाहिँ यो पोस्टर पनि दिएको छौँ र हाम्रो टिकट पनि रहेको छ र उहाँहरूलाई दिइदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। आफ्नै परिवारभित्र हो ज्यासन जेसङ्गजी। पक्कै पनि यो चलचित्र चेले लिम्बूहरूको आन्तरिक बाहिरी रूपमा कसरी लास भइराखेको छ भन्ने कथा हो, अर्थात् यो लासको कथा हो। आधुनिक विकासको नाममा सांस्कृतिक सम्पदा भत्काउने जोगाउने बीचको द्वन्द्वको कथा हो। विकासको नाममा भत्काइरहेका याक्थुम आदिवासीहरूको समाधि स्थल सकिए पछाडि याक्थुम समुदायले चे यानि कि लासको प्रमुख समस्याको रूपमा उभिएको पाइन्छ। र मृत्यु शाश्वत कुरा हो, तर मृत्युपछि गरिने अन्त्येष्टि समाधि स्थल नपाउँदा लिम्बू समुदायमा लास नै प्रमुख समस्या भएको कथा यस चलचित्रमा चित्रण गरिएको छ। र हजुरहरू सम्पूर्णलाई मैले यहाँबाट पनि विनम्र अनुरोध गरेँ, योभन्दा अगाडि पनि धेरै अनुरोध गरिसकेको छु। अब एकदमै आज हाम्रो विशेष अतिथि अनि प्रमुख अतिथिज्यू अन्य कार्यक्रम पनि भ्याउनु पर्ने हुँदाखेरि आजको विशेष अतिथि किराँत याक्थुम चुम्लुङ विशेष अतिथिज्यू लाई समयको मध्यनजर गर्दै आफ्नो मन्तव्य राखिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु।
अनि हङकङ पाँचथर मञ्चका कार्य समितिका पदाधिकारीज्यूहरू, कलाकारज्यूहरू र जति पनि आज यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म शमशेर तुम्बाम्फेको तर्फबाट अनि किराँत याक्थुम चुम्लुङ हङकङको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष मैले अब पाँच थरको विषयमा धेरै भनिरहनु पर्दैन होला। मैले भन्दाखेरि त्यस्तो उचित पनि नहोला। अब विशेष गरेर मैले भन्नुपर्दाखेरि जुन किराँत याक्थुम चुम्लुङ हङकङलाई आज यहाँ मात्र नभएर किराँत याक्थुम चुम्लुङ संसारभरि जुन एउटा यो संस्था फैलिनको लागि अथवा यहाँ पुग्नको लागि जे होस् ठुलो भूमिका पाँच थरबाट निभेको छ अथवा त्यो भूमिका खेलिरहेको छ। त्यसैले नै यो किराँत याक्थुम चुम्लुङ संसारभरि एउटा अहिले एकदमै सक्रिय रूपमा चाहिँ यसले आफ्नो भूमिकाहरू निभाइरहेको छ। त्यसैले गर्दाखेरि पनि म किराँत याक्थुम चुम्लुङ जहाँ जहाँ एउटा यो संस्थाले एउटा भूमिका निभाइरहेको हुन्छ, खेलिरहेको हुन्छ, जहिले पनि किराँत याक्थुम चुम्लुङ र पाँच थर मञ्च यो एक अर्कामा सहकार्य भइरहेको छ, भइरहेको हुनेछ र आउँदा दिनहरूमा पनि यो सहकार्य अझ एकदमै भावनात्मक रूपले र अझ सक्रिय रूपले जुन एउटा सहकार्य गर्दै सधैँ अगाडि बढिरहोस् भन्ने शुभकामना दिँदै म पुनः 17औं वार्षिक उत्सवको अवसरमा आज पाँचथर मञ्च हङकङले जुन हाम्रा कलाकार भाइ बहिनीहरूलाई एउटा सम्मान गरेको छ, यसको लागि उहाँहरूलाई मेरो तर्फबाट पनि एकदमै अझ उहाँहरूको एउटा कलाकारिताको अझ उन्नति प्रगतिको एउटा शुभकामना व्यक्त गर्दै धेरै नबोलिकन म शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहे। सेवाहरू नोगेन।
हाम्रो विशेष अतिथिको रहे पनि हाम्रो विशेष अतिथि जो हुनुहुन्छ उहाँ यो पान्थर मञ्च हङकङका संस्थापक हुनुहुन्छ र उहाँबाट लामो कुराहरू सुन्नुपर्नेछ।
किनभने उहाँले जन्माएको संस्था, उहाँहरूले जन्माएको संस्था एउटा हाम्रो अभिभावक, एउटा बाउ। आज हामी छोराछोरी र हामी पछिल्लो क्रममा आएको 17 वर्ष पुगिसकेको छ। 17 वर्ष पुगिसकेपछि त्यो कुराहरू धेरै बिताउनु पर्ने, भन्नुपर्ने हुँदाखेरि उहाँलाई एकछिन पछाडिको समय हामी दिनेछौँ। र आजको प्रमुख अतिथि चाहिँ एकदमै नेपाली हङकङ महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ। उहाँ अन्य कार्यक्रममा पनि जानुपर्ने हुँदाखेरि अबको समय आजको प्रमुख अतिथि आदरणीय दिदी रिता गुरुङज्यूलाई म यस स्टेजमा आएर आफ्नो मन्तव्य, स्वागत मन्तव्य राखिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
कार्यक्रमको पूर्णता दिनुभन्दा अगाडि नै मैले अलिकति समय मागेँ, अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा। अब हङकङ नेपाली महासङ्घ भएको हुनाले यो विशेष अतिथि निमन्त्रणा गर्नुहुन्छ, त्यसैले गर्दा सबैतिर पुग्नलाई गाह्रो छ है। जे होस्, आज यो हङकङ नेपाली महासङ्घको सदस्य संस्था पान्थर मञ्च हङकङको आज यो 17औं वार्षिक उत्सव कार्यक्रम चुम्लुङ हिलमा सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री कुमार गुरुङज्यू, त्यसै गरी यस संस्थाका पूर्व अध्यक्ष हाम्रो कृष्णराज लावती सरज्यू, कमानध्वज लावतीज्यू, त्यसै गरी हाम्रो अन्य भूपू अध्यक्षज्यूहरू, विशिष्ट व्यक्तित्वहरू भूपेन्द्र चेम्जोङज्यू, त्यसै गरी किराँती याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष हाम्रो शमशेर तुम्बाहाक्फेज्यू, त्यसै गरी तेह्रथुम मञ्च हङकङका अध्यक्ष अर्जुन पायमज्यू, त्यसै गरी हाम्रो कलाकारज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण पान्थरे तथा अन्य दाजुभाइ तथा दिदीबहिनी कलाकार सबैजनालाई एकमुष्ट रूपमा मेरो तर्फबाट, हङकङ नेपाली महासङ्घको तर्फबाट नमस्कार, अभिवादन टक्राउँदछु। र एकदम खुसी लागेको छ हाम्रो हङकङ नेपाली महासङ्घको सदस्य संस्था उहाँहरू पछि 2008 सालमा मात्रै स्थापना गर्नुभयो उहाँहरूले, तर पनि यति छोटो समयमा उहाँले धेरै ठुलो, धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। विशेष गरेर आफ्नो गृह जिल्लासँग सम्बन्धित भएर र हङकङमा र विदेशमा भएका पान्थरेहरूलाई पनि उहाँले एकमुष्ट रूपमा एकता गर्दै अगाडि बढ्नुभएको यो सन्दर्भमा आज 17औं वार्षिक उत्सव मनाइरहेको यो सन्दर्भमा सबैभन्दा पहिला त हङकङको यो पान्थर मञ्च हङकङको सम्पूर्ण सबैजनालाई एकमुष्ट रूपमा हङकङ नेपाली महासङ्घको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक बधाई टक्राउन चाहन्छु। र पान्थर मञ्च हङकङ पछिल्लो समयमा जन्म भए पनि यो संस्थाले हङकङ नेपाली महासङ्घको जुन सम्बन्ध छ हाम्रो, यो एकदम प्रगाढ रहेको छ। विशेष गरेर हङकङ र पान्थर, हङकङ नेपाली महासङ्घ र पान्थरको मञ्च हङकङको एउटा मेरुदण्डको जस्तै काम गरिरहेको छ। अघि नै पूर्ववक्ता मित्रहरूले भन्नुभयो जस्तै पान्थर मञ्चभित्र यति धेरै विविधता छ कि विविधता भेटिन्छ कि उहाँहरू कलाकार पनि त्यहीँभित्र छ, अगुवा सामाजिक अभियन्ता अगुवाहरू पनि त्यहीँ हुनुहुन्छ, बुद्धिजीवी वर्गहरू पनि त्यहीँभित्र पढ्नु भएको छ। त्यही गरेर आफ्नो जाति, धर्म, संस्कृति र नेपालसँगको सम्बन्धदेखि लिएर अन्य विविध कुराहरूमा गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि पान्थरेहरूको उपस्थिति हङकङमा चाहिँ एकदम अघिल्लो श्रेणीमा हामीले पाएका छौँ। तसर्थ पनि पान्थर मञ्च आफैमा एउटा एकदमै धनी होइन, एउटा धनी र विवेकशील एउटा संस्थाको रूपमा हामीले मान्दै आइरहेका छौँ, जुन कुरा अगाडिकै वक्ताहरूले बताइसक्नु भएको छ र यसलाई मैले धेरै प्रस्ट्याउन चाहिँ मैले चाहदिनँ र यो तपाईँहरूलाई घाम जस्तै जुन जस्तै स्पष्ट भएको कुरा हो। त्यसैले तपाईँहरू हुनुमा हामी हङकङ नेपाली महासङ्घ एकदम गर्व गर्छौँ। हामीले हाम्रो सदस्य संस्थाको रूपमा पान्थर मञ्च हङकङलाई पाएका छौँ। यसर्थमा हामी एकदम गर्वान्वित महसुस गर्छौँ र आज 17औं वार्षिक उत्सव मनाइरहेको सन्दर्भमा तपाईँहरूले पार गर्नुभएको उतार चढाव सँगसँगै हामी छौँ। तसर्थ तपाईँहरूको एउटा समय साथी पनि हामी बसेको सन्दर्भलाई लिएर तपाईँहरूको यो साथ सहयोगको लागि हङकङ नेपाली महासङ्घ धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनमा पनि हङकङ नेपाली महासङ्घसँगको सम्बन्ध यस्तै प्रगाढ र अगाध रूपमा रहिरहोस् भन्ने, सुमधुर रहिरहोस् भन्ने कामना गर्न चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगति र सफलताको समेत कामना गर्दछु। र पछिल्लो समयमा अघि भर्खर अब हो कि होइन हो भन्ने किसिमले गर्दा नै अब हाम्रो महासङ्घको अहिलेको वर्तमान उपाध्यक्ष नवीन स्वाङज्यूको उपस्थिति पान्थर मञ्च हङकङको तर्फबाट पनि साथ समर्थनका साथ र त्यसै गरी अहिले यहाँ लिम्बू हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष स्वयं शमशेर तुम्बा आम्फे पनि हुनुहुन्छ र हाम्रो नवीन स्वाङजी चाहिँ अब लिम्बू समुदायको पनि प्रतिनिधित्व गर्नुहुन्छ र क्षेत्रगत हिसाबमा भन्दाखेरि उहाँ झापा मञ्चसँग पनि सम्बन्धित हुनुहुन्छ। त्यसै गरी यी थुप्रै संस्थाहरूको पनि साथ समर्थन भएको मैले पछाडिबाट धेरै बुझिरहेको छु। तसर्थमा पनि हामी चाहन्छौँ कि नवीन स्वाङज्यूले अहिलेसम्म आफ्नो मिटिङमा एकदम स्पष्ट तरिकाले उहाँले म आफ्नो उम्मेदवारी दिन्छु भनेर भन्नुभएको छैन, तरै पनि अब हामीले बुझेका छौँ कुराहरू बुझ्दाखेरि चाहिँ उहाँको उपस्थिति रहनेछ, उम्मेदवारी दिनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। तसर्थमा गृह जिल्लाहरूबाट उहाँलाई यस्तो राम्रो समर्थन हुनेछ भन्ने मैले एकदम विश्वास लिएको छु र संस्था पक्षको तर्फबाट र अहिले वर्तमान म अध्यक्षको तर्फबाट पनि उहाँले हङकङ नेपाली महासङ्घलाई र जिल्लागत रूपमा जातिगत रूपमा हजुरहरूले गर्नुभएको योगदानलाई पनि प्लस गर्दै र म आफ्नो व्यक्तिगत रूपमा मेरो आफ्नो मूल्याङ्कनमा मलाई पनि एउटा अध्यक्षको हैसियतमा उपाध्यक्ष भएर महासचिव भएर उहाँले जुन कार्यकालहरूमा हामीले सँगसँगै सहयात्रा गरेका छौँ, त्यसर्थको अर्थमा पनि उहाँको यसपल्ट पालो हो। तसर्थ मेरो समर्थन पनि उहाँलाई रहेको भन्ने कुरा पनि
स्याबास, बधाई।
र अधिवेशन हो, महासङ्घको प्रत्येक अधिवेशनमा मैले दुईचोटि आएँ, म पहिला पनि आएँ, अहिले दोस्रो पनि आएको थिएँ। दुवैपल्ट सर्वसम्मति हुन्छ भनेर भन्दा भन्दै पनि मैले चुनावको अनुभव बटुलेको छु। तसर्थमा जे पनि हुनसक्छ, त्यसैले गर्दा भित्र बाहिर अग्र रूपमा सबैतर्फबाट सचेत हुन जरुरी छ, तयारी गर्न जरुरी छ भन्दै अग्र सचेतताको लागि पनि म कामना गर्न चाहन्छु र त्यो अरू रूपमा चाहिँ अगाडि बढ्नुहोस् भनेर म शुभकामना यही मञ्चबाट दिन चाहन्छु। र त्यति मात्रै नभइकन महासङ्घको अब आगामी दिनहरूमा हाम्रा धेरै राम्रा राम्रा काम गरेका नयाँ पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि समाजसेवाको यो अगाडिको यो सिलसिलामा हामीले एउटा गोरेटो कोर्ने काम गरेका छौँ। तपाईँहरूले त्यो गोरेटोलाई चिर्दै अगाडि बढ्नको लागि तपाईँहरू पनि आउनुपर्छ, तपाईँहरूको पनि उपस्थिति हुनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो पान्थर मञ्चको यो नयाँ उपस्थिति, बहिनीहरू नानीहरू त्यहाँ बसिरहनु भएको छ आफ्नो आफ्नो व्यवसायको हिसाबबाट र यो आफ्नो समर्थनको हिसाबबाट तपाईँहरू आउनुभएको छ। यसको लागि म एकदम तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु होइन। तपाईँहरूको आफ्नो व्यवसाय आफ्नो सबै कुराहरू आफ्नो ठाउँमा छ, तर हामीले समाजसेवामा पनि अगाडि लानुपर्छ र हङकङ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ समाजसेवाको एकदमै अति नै राम्रो कदर हुन्छ। यो ठाउँमा तपाईँले यहाँ जे पनि गर्न चाहनुहुन्छ त्यो सबै गरेको कामहरूलाई समाजसेवासँग जोडेर लैजानु भयो भने तपाईँले एकदम धेरै राम्रो अपर्च्युनिटीहरू पाउनुहुन्छ। र हामी इथनिक माइनोरिटी अथवा अल्पसङ्ख्यकमा गनिने हामी हङकङमा नेपाली समुदाय भएको हुनाले हाम्रो पछिल्लो समयमा हाम्रो यहाँ हङकङमा चाहिँ हामी धेरै नै अल्पसङ्ख्यकमा पर्छौँ होइन। त्यसैले गर्दा हाम्रो लागि धेरै अवसरहरू यहाँनिर छन्। तसर्थ पछिल्लो पुस्ताका हाम्रो एकदम क्यापेबल नानीहरू, दक्ष, एकदम यहीँ पढेका अनि क्यान्टोनिज भाषा जान्नुभएको नानी बाबुहरूको लागि एकदमै राम्रो सुनौलो अवसरहरू यहाँ भएको पनि यहाँलाई अवगत गराउँदैछु। त्यसमा अभिभावकीय भूमिका निभाइदिनु हुन घर घरबाट आफ्नो अभिभावकहरूलाई र समाजसेवामा समाजसेवाका अगुवाहरूलाई पनि म निवेदन गर्न चाहन्छु। सबैले सबैलाई समर्थन गर्नुपर्छ राम्रो कुराको लागि, असल कुराको लागि, असल नेतृत्वको लागि र हाम्रो पछिल्लो पुस्ताको लागि सपोर्टको लागि, अघिल्लो पुस्ताको लागि सहायताको लागि र समकालीनहरूको लागि एउटा हौसलाको लागि हामीले चाहिँ आफैले आफैलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। हाम्रो एकता नै हाम्रो तागत हो। त्यसैले गर्दा हाम्रो हङकङ नेपाली महासङ्घको पनि स्लोगन रहेको छ, किनभने हङकङमा हङकङ नेपाली महासङ्घ हङकङमा भएका सबै नेपालीहरूको लागि साझा संस्था, छाता सङ्गठन र सबैको दुःख सुखको साथीको रूपमा हामीले स्थापना गरेको हुनाले हाम्रो स्लोगनै रहेको छ, हाम्रो एकता हाम्रो सफलता भनेर। हाम्रो एकतामै बल छ, हाम्रो एकतामै सफलता छ। तसर्थ सबैलाई यही रूपमा आजको यो 17औं वार्षिक उत्सव पान्थर मञ्च हङकङको यो खुला यो अहिलेको समारोह समुद्घाटन समारोहलाई सम्बोधन गरिरहँदा तपाईँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु। हामीभित्रको सफलताले, हामीभित्रको एकताले नै हामीलाई उचाइ दिनुहुन्छ, हामीलाई साथ हाम्रो आफ्नो गर्व हुने एउटा बाटोहरू खुला गर्छ भन्न चाहन्छु र सबैलाई यसमा आबद्ध हुनको लागि हातौँला गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र पान्थर मञ्चको आजसम्मको उपस्थिति, गृह जिल्लालाई गरेको थुप्रै राम्रा राम्रा कामहरूदेखि लिएर हङकङमा सम्पूर्ण पान्थरीहरूलाई समेट्दै हङकङमा भएका अन्य नेपालीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, सङ्घ संस्थाहरूसँगको जुन समन्वय सहकार्य गर्दै अगाडि बढ्नुभएको तपाईँहरूको यो उदाहरणीय कामहरूको लागि प्रशंसा गर्दै आगामी दिनहरूमा पनि नयाँ अब महासङ्घको अब अधिवेशन हुँदैछ 17 तारिक, त्यसमा तपाईँहरू सबैजनालाई म यहीँबाट अनुरोध के अरे निमन्त्रणा गर्न चाहन्छु र त्यसपछिको नयाँ नेतृत्वसँगै हामी फेरि अगाडि बढ्नुपर्छ भन्दै यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। पान्थर मञ्च हङकङले हङकङ नेपाली महासङ्घलाई आजको यो 17औं वार्षिकोत्सवको यो राम्रो, यति राम्रो यो सफलताको घडीमा केही शब्द राख्नको लागि मलाई प्रमुख अतिथिको यो अवसर प्रदान गर्नुभएकोमा हङकङ नेपाली महासङ्घको तर्फबाटै र म रिता गुरुङको तर्फबाट नै सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिहरूलाई धेरै धन्यवाद टक्राउन चाहन्छु। र मैले अघि नै भनिसकेँ, म अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले तपाईँहरूको यो कार्यक्रमलाई मैले पूर्ण रूपमा पछाडिसम्म बसेर सुनिदिन सकिनँ, त्यसको लागि क्षमा गर्न चाहन्छु। र लाउती सरलाई अब लाउती सरकै पालो होला यो पछि, धेरै सुन्दै हुनुहुन्छ कुराहरू होइन पान्थरको बारेमा। पान्थरको सबै कुराहरूसँग हामी एकदमै धेरै नजिक छौँ, सरहरूसँग नै हामी धेरै जनजाति महासङ्घ, हङकङ नेपाली आदिवासी जनजाति महासङ्घमा भएर पनि हामीले धेरै सहकार्यहरू गऱ्यौँ। त्यसैले गर्दा एकदम नजिकको निकटको सम्बन्ध छ, त्यसैले गर्दाखेरि आफ्नै जस्तो लाग्छ। अहिले चाहिँ अध्यक्षज्यू अब मेरै समुदायबाट हुनुहुन्छ होइन, गुरुङ अध्यक्ष गुरुङ हुनुहुन्छ, हाम्रो कुमार गुरुङ दाजु, मैले उहाँलाई दाजु भनेर सम्मान गर्छु। र अन्य अग्रजहरू यहाँ ब्यासमा बस्नुभएको सबै अग्रजहरूसँग हामीले हङकङ नेपाली महासङ्घ, आदिवासी जनजाति महासङ्घमा भएर काम गर्दा र तम्बु टोयुला हङकङसँग भएर काम गर्दा उहाँहरूसँग धेरै नजिक भएर काम गर्ने मौका पाएको थिएँ। ती सबै अवसरहरूको लागि र तपाईँहरूको साथ सहयोगको लागि फेरि पनि पुनः यो स्टेजबाटै हृदयबाटै धन्यवाद टक्राउँदै आगामी दिनहरूमा फेरि पनि हामी समाजसेवाको यो क्षेत्रमा सँगसँगै नै हुनेछौँ भन्ने अपेक्षा गर्दै अहिलेको लागि भने म तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते र यो पान्थर मञ्च हङकङको 17औं वार्षिकोत्सव कार्यक्रमको शुभकामना, धन्यवाद।
सम्म आएर हामीलाई हरेक कार्यक्रमहरूमा, हरेक छलफलहरूमा उहाँले साथ, सल्लाह, सहयोग पनि गरि नै राख्नु भएको छ। र अबको समयमा हाम्रो आजको विशेष अतिथि पान्थर मञ्च हङकङका संस्थापक अध्यक्ष आदरणीय दाई कृष्णराज लाउती दाईलाई यस ड्यासमा आएर आफ्नो मन्तव्य राखिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। पान्थर मञ्च हङकङको 17औं स्थापना दिवसलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, वर्तमान अध्यक्ष कुमार गुरुङज्यू, त्यसै गरेर अब भर्खरै प्रमुख अतिथि जीजी आइसक्नु भएको छ हङकङ नेपाली महासङ्घ। हामी बाँकी अहिले त ठ्याक्कै हामी पान्थरे पान्थरे मात्रै रहेछ। हाम्रो भूपेन्द्र चेम्जोङज्यू अनि भूपू अध्यक्ष हाम्रो प्रताप कुमार राई, त्यस्तै गरेर कमान्डोज लाउती र पान्थर मञ्चलाई र पान्थरलाई मन पराउने हामी पान्थरेहरू जम्मा भएका छौँ। सबैलाई यो स्थापना दिवसको हार्दिक शुभकामना। करिब करिब अब 17 वर्ष भइसकेछ हामी 2008मा कसरी स्थापना गर्ने, कसरी जाने भन्ने खालको त्यति बेला एकदमै समस्याहरू थियो। आजको जस्तो वाट्सएप गरेर मेसेन्जरमा मेसेज गरेर टक्क टक्क भेला गर्ने जमाना थिएन कि त व्यक्तिगत रूपमा भेट्नै पर्यो र समस्या र छलफल गर्नुको लागि यी यस्ता हलहरू पनि उपलब्ध थिएन। बडा दुःख दुःखले हामीले स्थापना गरेका थियौँ। स्थापना कालका बडा जोसिला साथीहरू मेरो जहिले पनि मानसपटलमा घुमिरहन्छन्। एकजना मेरै गाउँले भाइ मोती चामलिङ अहिले यहाँबाट युकेतिर लागेका छन् कि क्या हो। अनि त्यस्तै गरेर ओमराज सम्बाम्फे, बडा जोसिला हाम्रा डम्बर सम्बाम्फेका भाइ हाम्रो ओमराज सम्बाम्फेजी अहिले अमेरिका हङकङबाट भाँसिनु भएको छ, हस्तान्तरण माइग्रेट भएर जानुभएको छ।
उहाँहरू नै हो सबैभन्दा पहिले चाहिँ अब पाँचथर मञ्च स्थापना गर्ने कसरी गर्ने भन्ने सरसल्लाहको बिचमा हामी भूपेनजी हुनुहुन्थ्यो, हाम्रो प्रतापजी, हामी सँगै थियौँ। तर विशेष जोड गर्ने चाहिँ यी दुई चारजना साथीहरू हुनुहुन्थ्यो क्या। म आफू त्यति बेला पाँचथर मञ्च स्थापना गर्ने कि चुम्लुङमा जाने भन्ने एउटा दुविधामा थिएँ। चुम्लुङको पनि निकट अधिवेशन हुनु लागेको थियो। म आफूलाई चाहिँ एकचोटि चुम्लुङलाई रिप्रेजेन्टेटिभ गर्ने पाँचथरबाट भन्ने खालको मनस्थितिमा थिएँ, किनभने हाम्रोबाट प्रतिनिधित्व भइरहेको थिएन, अन्य जिल्लाहरूबाट चुम्लुङलाई प्रतिनिधित्व गरिराखिएको अवस्था थियो। र मैले चाहिँ म विभिन्न तहमा बसिसकेको चुम्लुङमा भएको कारणले म अब एकचोटि एउटा याक्थुम्बाहरूको सञ्जाललाई नै सञ्चालन गर्ने मनस्थितिमा पुगेको थिएँ। तर हाम्रो आफ्नो चाहिँ त्यो खालको मजबुत एउटा सङ्गठन तयारी भइसकेको थिएन। हामी पाँचथरेहरू थियौँ, विभिन्न उसमा थियौँ। त्यति बेलै पनि ओमराजी फियोनामा एक किसिमले हर्ताकर्ता नै हुनुहुन्थ्यो। हाम्रो कुमारजीहरू पनि त्यति बेलाको फियोनामा एक किसिमले उहाँहरूको पनि हर्ताकर्ता नै हुनुहुन्थ्यो, विभिन्न क्षेत्रमा थियो। भूपेनजी आफ्नो क्षेत्रमा सबैतिर आफ्नो आफ्नो तरिकाले लागिरहेको थियौँ। त्यति बेलै सायद मलाई लाग्छ हाम्रो प्रतापजीहरू किराँत राई योखामा कसरी अगाडि बढ्ने, मोदी चामलिङ कसरी इन्भल्भ हुने भन्ने गरेर एक किसिमको पाँचथरे बिचमा चाहिँ नयाँ जोस जाँगरहरू उद्वेलित भएर आइरहेको थियो। त्यसै माझमा हामीलाई चाहिँ अब पाँचथर पनि स्थापना गर्नु पर्यो, किनभने हामी गोटै कुनै ठाउँमा जानु पर्यो भने हामी पाँचथरेहरू पनि छौँ है, सङ्गठित छौँ है भन्ने खालको एक किसिमले देखाउनु पर्ने स्थिति पनि आइरहेको थियो। यो अब सङ्गठन विस्तार गर्दाखेरि मञ्च बनाउँदाखेरिका समस्याहरू त धेरै छन्। अब यसरी नै एउटा अघि भने एउटा जोस जाँगर थियो, त्यसरी गरियो। र यो गर्दाखेरि त्यति बेला हाम्रो कवि हाङयुक अज्ञात पनि हुनुहुन्थ्यो, हाङयुक अज्ञात, त्यहाँदेखि एकजना नेम्बाङ दिदी, हाम्रो पुष्पा नेम्बाङ पनि हुनुहुन्थ्यो, अनि पुष्पा दिदी पनि हुनुहुन्थ्यो उहाँ राई प्रतापजीको। उहाँहरू संयुक्त रूपमा एक किसिमको अगाडि बढ्ने खालको निदो भएपछि हामीले माथिल्लो सेक्टर पाँचथरको 2 नम्बर क्षेत्र र 1 नम्बर क्षेत्र भनौँ न, स्पष्ट भन्दाखेरि राजनीतिक हिसाबले त्यति बेलाको राजनीतिक हिसाबले विभाजन भएको फिदिम दक्षिण र फिदिम उत्तर दुईटा सेक्टरमा हामी तल्लो सेक्टरको करिब करिब ओमराज सम्बाम्फे, भूपेन्द्र चेम्जोङ, प्रताप राई, म लगायतका दक्षिणी बेलका एक आपसमा हामी एक रूपमै थियौँ। तर माथिल्लो सेक्टरमा हामीसँग एकदमै थोरै सम्पर्कमा हुनुहुन्थ्यो, जस्तै कुमारजी अनि हर्क राणा होइन, हाम्रो थामसुवाङ एकदमै कम मात्रामा हुनुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि कसरी अगाडि बढ्ने भन्ने खालको समस्या बिचमा पनि हामीले के सल्लाह गऱ्यौँ भने अहिलेको अवस्थामा हामीले नेतृत्व गरेर जाउँ, भोलि गएर चाहिँ सङ्गठित भएर अगाडि बढ्नेछ भन्ने खालको धारणाले चाहिँ गरेँ। अघि कुरा गरेँ मैले हामी अज्ञात, उहाँहरूले नै पहिलो अधिवेशन भनौँ न तयारी गरियो र त्यति बेला एक किसिमको पाँच थरीहरू यस्तै खालको जमघट गरेर अघि रिताजीले भन्नुभयो त्यति बेला प्रदीप थापा हुनुहुन्थ्यो जहाँसम्म लाग्छ मलाई, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ प्रदीपजी, रिताजीहरूले। त्यति बेला किनभने हामी डाइरेक्ट हलहरू बुकिङ गर्नु नसकिने अवस्था थियो क्या, कहीँ पनि कार्यक्रम गर्नु पऱ्यो भने हलहरू बुक नै नगर्ने अवस्था थियो। धेरै उहाँहरूसँग नजिक भएर काम गरिएको अनुभवहरू छ। अब अहिले आएर जो जो अहिले अब पछिल्लो चरणमा जसले आज सम्मानित हुनुभयो, प्रमाणपत्र प्रदान गरिएको छ, बहुत खुसी लाग्यो है। तपाईँहरूले आउँदा दिनमा तपाईँहरूले पाँच थरलाई जो खालको सेवा गर्नुपर्ने पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर हिजो हामीलाई बहुत दुःख दियो, टाइम के अरे मङ्किलमा नाच्नुपर्ने हाम्रो एकजना के अरे हाम्रो चेम्जोङ निसाम थियो। अनि त्यहाँदेखि अब त्यस पछाडि कसलाई खोज्ने त सुक तुमरोक बहिनी, ल उहाँलाई ट्रेनिङ गराएर सुक तुमरोक र के अरे हाम्रो टिका सुक तुमरोक टिका माखिम उहाँहरू, त्यस पछाडि हाम्रो छोरी के अरे हाम्रो अश्रिता घरमै ब्यान्ड, उहाँहरू प्रतापजीकै परिवार ब्यान्ड होइन।
अस्रिता हाम्रै घरमै ट्रेनिङ दिए पनि पछि।
अनि त्यसरी केलाङको लागि हामी नै अब म नै अगाडि एकछिन नाच्नुपर्ने स्थिति आइरहेको थियो। पाँच थरीहरू बडा दुःखका साथ हामीले हाम्रो कल्चरहरू प्रदर्शन गरेका थियौँ क्या त्यति बेला। अब पहिलोचोटि नै केलाङ नृत्य प्रस्तुत गर्ने भइयो। अब कलाकार त्यति बेला चुम्लुङमा पनि पर्याप्त थिएन, हामीमा पनि थिएन, बडा दुःखले हामी नै नाचेका थियौँ।
अनि त्यस पछाडि त भकाभक आउनु थाले। अब त्यस पछाडि सायद सुरु सुरुमा हाम्रो मौसम भाइ होला होइन, मौसम भाइ, राजु भाइहरू होइन। त्यस पछाडि सुरुमा त हाम्रो कमानले पनि गाएको थिएन नि त, कमान दोष लगती पनि गाएको गाउँदैन, बडा दुःख थियो। पछि पछि हाम्रो अहिले त अब एक किसिमले कहिलेकाहीँ त जोस चल्यो भने त ह्याङडिङ पनि गर्नु मन लाग्छ कि पाँच थरहरूले मात्रै पनि हङकङमा कार्यक्रम मजाले गराउन सकिन्छ। नेपालबाट कलाकार नलिई पनि यहाँ जति पनि अहिलेको जुन कलाकारहरू छन् हुनुहुन्छ त्यहीबाट पनि सञ्चालन गर्न सकिन्छ एउटा पाँच थरले मात्रै। तर त्यति बेला बडा दुःख थियो। चुम्लुङमा पनि निसाम, पाँच थरमा पनि निसाम, किनभने म दुई दुईतिर त्यहाँ अगाडि बढिरहेको थिएँ, जता पनि उसलाई नै बोलाउनु पर्ने होइन। अब पाँच थरका लागि त हाम्रो टिकाजीहरूले पनि दुःख गर्नुभएको छ, उहाँहरू आफै पनि नाच्नुहुन्थ्यो, नाच्नुपर्ने बाध्यता थियो, अब छैन। अब दोस्रो कार्यकालमा जब हामीले चाहिँ साकेला नृत्य प्रस्तुत गर्नुपर्ने थियो, अब सबै हाम्रो प्रतापजीको परिवारले त्यही हुलाक वरिपरिको, रवि वरिपरिको सबैले चाहिँ त्यसरी नृत्यहरू गरिरहेको थियो। तर अहिले हामीले साँच्चै चाह्यौँ भने त्यो खालको अवस्था छैन। हामीले पक्कै पनि त्यो हाम्रो पविता भाउजू झैँ पनि उहाँले नृत्य गाना गाइराख्नु भएको छ। महासङ्घको साँच्चै भन्ने हो भने प्रत्येक कार्यक्रम चाहिँ उहाँ बिना त कार्यक्रमै नभएको अवस्थाहरू छ। हामी आफै पनि त्यो खालको मजबुत अवस्था छौँ। तर के हो भने अब यहाँको परिस्थिति त्यस्तै छ, भएको समय अर्कालाई बेच्नुपर्छ, थोरै रहेको समय आफूलाई गर्नुपर्छ। र म आफै पनि अहिले चाहिँ एकदमै कम गरिरहेको छु दिउँसो र बेलुका त झन् म हुँदै हुँदिनँ होइन, किन मेरो स्वास्थ्य पनि अलिकति ठिक भइराखेको छैन। त्यसले गर्दाखेरि म भर्सकै अन्य कार्यक्रमहरूमा चाहिँ कम आउने कोसिस गरिरहेको छु। तर जुन खालको रफ्तार लिइरहेछ जब अहिले पछिल्लो चरणमा, यो बिचमा पनि त्यस्तो नराम्रो होइन, हाम्रो संस्थामा चाहिँ अप एन्ड डाउन भइराखेको नै हुन्छ। तर अब जब कुमारजीको जुन खालको अनुभव छ, उहाँको जुन खालको डेडिकेसन छ होइन, लगाव छ, त्यो लगाव देखिराखिएको छ कि यो पछिल्लो चरणमा यो संस्थाले पिकअप लिइराखेको छ। र हामीले अब यो कार्य समितिले के पनि मैले भन्नु चाहेँ भने नेपालसँगको पनि, नेपाल विशेष गरेर पान्थर मञ्च पाँचथरको विभिन्न सङ्घ संस्थाहरूसँग पनि हाम्रो सम्बन्धहरू छ। त्यहाँको नेपाल आदिवासी जनजातिसँग पाँचथरकै कुरा गरौँ, किराँत याक्थुङ चुम्लुङ पाँचथरकै कुरा गरौँ, त्यहाँ पनि हाम्रो सहयोगहरू छ क्या। पान्थर त्यो मैले गरेको होइन, सुक्तुमलोकले गरेको होइन, त्यो पान्थर मञ्चले गरेको सहयोगहरू त्यहाँ छ क्या। त्यो गरेर हामी त्यहीँ पान्थर फिदिम वरिपरि बस्नुहुने साथीहरू पान्थरेहरूले चाहिँ त्यहाँ गएर हामीले गरेको सहयोगहरू त्यहाँ छ कि छैन तपाईँहरूले पनि हेरेर जानकारी गराउनु पऱ्यो क्या। किनभने हामी त अहिले त तिरो तिर्नु पनि पान्थर जानु परेन, नागरिकता बनाउनु पनि पान्थर जानु परेन, राष्ट्रिय परिचय पत्र बनाउनु होइन, हाम्रो त गाउँपालिकैमा बन्छ। त्यसले गर्दाखेरि पान्थरको जुन खालको संरचना त्यहाँ थियो त्योसँग हाम्रो फिजिकली कन्ट्याक्ट चाहिँ अलिक लेस भएर गइरहेछ। तपाईँले त्यहीँ बस्नेहरूले चाहिँ त्यहाँ पान्थर मञ्चले सहयोग गरेको, चुम्लुङ हिम बनाउँदा सहयोग गरेको ऊहरू छ कि छैन, त्योहरू पनि तपाईँले हेरेर डाटा माग्नुभयो भने अझ उत्तम हुन्छ भन्ने मलाई लागेको छ। र त्यस्तै गरेर हामीले पछिल्लो चरणमा सुरुवात गरेको काठमाडौँ पाँचथर सेवा समाज काठमाडौँसँग पनि लिङ्कअप भएर दुई चारवटा कार्यक्रमहरू हामीले यहाँबाट सहयोगहरू पनि पठाएको जस्तो मलाई लाग्छ। ती कुराहरू चाहिँ तपाईँहरूले फलोअप गर्नुहोस्। र अरू त के कुरा गर्ने र होइन, जति कुरा गरे पनि तपाईँ हामी पान्थरेहरू त्यही हो। भोलि गएर मर्दा पर्दा र पान्थरलाई हामीले सम्झिनु पर्दाखेरि तपाईँ हामी जहिले पनि एक ठाउँमा हुनेछौँ भन्ने मैले आशा लिएको छु। र यो 17 महिना आउने भावी पुस्ताहरूलाई जोड्दै जाउँ। यो अघि भुपेनजीले भने जस्तै यो एउटा जब माटो जोडिन्छ, जब जहाँ माटो जोडिन्छ त्यो माटोले जहिले पनि हामीलाई बोलाइराखेको हुन्छ, चाहे मर्दा होस्, चाहे जिउँदोमा होस्, चाहे पितृलाई सम्झिँदा होस् र आफ्नो गाउँठाउँलाई सम्झिँदा होस्, माटोसँग जब जोडिन्छ त्यो दीर्घकालीन भएर जान्छ भन्ने मैले पनि आशा लिएको छु। र जुन कार्य समितिहरूले जुन कामहरू गरिराख्नु भएको छ यो निरन्तरता होस् भन्ने सम्पूर्णलाई शुभकामना दिएँ। हुन त अब अलिक धेरै बोलियो कि अघि, तैपनि यहाँ सबैलाई 17औँ हाम्रो स्थापना दिवसको शुभकामना भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। सेवा, धन्यवाद।
आदरणीय व्यक्तित्वहरूलाई हामी वर्तमान कार्य समिति एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि तपाईँ हाम्रो साथ सहयोगले गर्दाखेरि नै हाम्रो यस हङकङमा यो व्यस्त समयमा पनि आज हामी यसरी टाइम निकाल्न सफल भएका छौँ। अब लगभग लगभग अध्यक्षको मन्तव्य मात्र रहेको छ। पक्कै पनि यो पाँचथरले आज एउटा नयाँ इतिहास रच्दैछ, किनभने अन्य ठाउँमा कार्यक्रम ढिलो सुरु हुन्छ अनि सकिनु पनि ढिलो सकिन्छ, तर पान्थर मञ्च हङकङले आज चाहिँ कार्यक्रम ढिलो सुरुवात गरेर पनि चाँडो सकाउँदैछ। विशेष गरेर आज चिया मात्र छैन है, जो जो अगाडि जानुभयो उहाँले ठुलो मिस गर्नुभयो। भरे हामी भिडियोमा फोटोमा देखाउनेछौँ के मिस गर्नुभयो भन्दाखेरि सबैलाई चाहिने सेन्तेरे।
नोक्सान खानु। अँ।
विशेष गरेर हाम्रो यो हाम्रो छोरी, हाम्रो तपाईँ हाम्रो चेली, हाम्रो दिदीबहिनी, हाम्रो सेन्सेलुङ हजुर आइदिनुको निम्ति म अनुरोध गर्छु। र हजुरको सेन्सेलुङ चेम्जोङ जो उहाँले नेपालको अर्ग्यानिक चियाहरूलाई यहाँ हङकङमा तपाईँ हामी समक्ष उहाँले यो चाहिँ चियाहरू ल्याएर, अर्ग्यानिक चियाहरू ल्याएर हामीलाई वितरण गर्ने कार्यहरू गर्नुभएको छ। पक्कै पनि चिया खानु पर्यो भने हामी अलिकति हिचकिचाउँछौँ, ए चिया नखानु र के खानु चिया भयो भन्छौँ, तर यो खानुमा चाहिँ पक्कै पनि हामी हिचकिचाउँदैन होला, होइन? टेन्सन भयो सेन्तरे, खुसी भयो सेन्तरे भनेर यो उहाँहरूले चाहिँ यो मुस्ताङको होइन मनाङको स्याउबाट उत्पादित यो वाइन उहाँहरूले यहाँ ल्याउनु भएको छ।
पान्थरमा कहाँ मनाङ छ?
यसपछि उहाँले यसको विषयमा केही बोल्नुहुनेछ र आज उहाँले यो देखाउनु मात्र ल्याउनु भएको छैन है, यो कार्यक्रम समापन पछाडि, कार्यक्रम अगाडि दियो भने त फेरि झगडा पर्ला भनेर समापन पछाडि चाहिँ सबैलाई अलिअलि म दिन्छु भनेर उहाँले स्पोन्सर गर्नुभएको छ। र यो वाइनको विषयमा र यो उहाँहरूको यो कम्पनीको विषयमा केही कुराहरू राखिदिनको निम्ति म हाम्रो बहिनीलाई विनम्र अनुरोध गर्दछु।
स्याबास।
नमस्ते। हजुर, ठिक छ। नमस्ते सबैजनालाई, सेवारो। म त त्यस्तो प्रिपेयर्ड भएर त आएको थिइनँ, अघि पनि म बोल्दिनँ भनेको थिएँ, तर अब उहाँले यहाँ बोलाइहाल्नुभयो होइन, त्यही भएर यसको मौकामा चौका हान्नै पर्छ भन्ने मेरो मनसाय भयो। अनि अब म चाहिँ को हो भन्दाखेरि चाहिँ मेरो नाम त अघि भनिहाल्नुभयो, र पनि फेरि पनि मेरो नाम चाहिँ सेन्चेलुङ चेम्जोङ हो। अनि म चाहिँ अहिले एग्रो, म चाहिँ आफूलाई के भन्दछु भन्दाखेरि मेरो पेसा चाहिँ एग्रो अन्टरप्रेनर हो क्या म चाहिँ। अनि यसलाई चाहिँ कृषि उद्यमी पनि भनिन्छ होला नेपालीमा। अनि मैले चाहिँ के गरेको छु भने अब मेरो ब्रान्ड नेप्छा भन्ने छ। अनि नेप्छा भनेको यसको अर्थ चाहिँ के हो भने नेप भनेको नेपालको नेप भइहाल्यो होइन, अनि छा भनेको क्यान्टनिजमा अब चिया। सो बेसिकली नेपाली चिया भनेर चाहिँ मेरो एउटा ब्रान्ड छ। अनि यो ब्रान्डले चाहिँ अब चिया ब्रान्ड मात्रै त रहेछ नि भन्ने लाग्ला तपाईँ धेरै जसोलाई त होइन, तर कसरी अलिकति अलग छ मेरो ब्रान्ड नेप्छा भन्दाखेरि चाहिँ नेप्छाले चाहिँ विशेष गरेर जो चाहिँ यो चिया खेती, यो चिया प्रशोधन पछाडिको मुख्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले समर्पण गरेर उहाँहरूलाई अगाडि मार्केटमा उहाँहरूको आइडेन्टिटी, उहाँहरूको विषयमा, उहाँहरूको स्टोरी, उहाँहरूको ब्याकग्राउन्ड सबै गरेर चाहिँ ट्रान्सपेरेन्सी र त्यो स्टोरिजहरूलाई चाहिँ अगाडि ल्याउने कोसिस गर्दै आएका छौँ यो ब्रान्डले चाहिँ। जस्तै गरी अब तपाईँले हाम्रो कुनै पनि प्याकेट लिनुभयो भने यो चियाको कदर गरेर चाहिँ यो चिया कहाँबाट आएको, यो चिया कतिको हाइटमा चाहिँ यसलाई हार्भेस्ट गरेको हो र यो पछाडि विशेष व्यक्तित्व को हुनुहुन्थ्यो, जस्तै टी मास्टर भनिन्छ हामीले, हाम्रो यो चिया प्रशोधन गर्ने हाम्रो कलाकार, उहाँ कलाकारै भन्छु उहाँहरूलाई पनि। त्यही भएर पनि हाम्रो चियाहरू चाहिँ तपाईँले पछाडि त्यो इन्फर्मेसनहरू चाहिँ सबै पाउन सक्नुहुन्छ कि यसको बारेमा, यसको प्रजातिहरूदेखि लिएर सबै। सो चियालाई पनि एउटा यसको आफ्नै पनि चियाको आफ्नै व्यक्तित्व छ। चियालाई पनि बुझौँ, हाम्रो यो चियाको त्यो त्यहाँको टेरेन, त्यहाँको भूमि, त्यो कुन भूमिबाट आएको छ, तिनीहरू सबै पनि एउटा त्यसलाई कला पनि मान्न सकिन्छ। र यो मेरो भनाइ र धेरैजना अब चिया पारखीको भनाइ चाहिँ यो साइन्टिफिक पनि छ। त्यही भएर मैले चाहिँ अब यो अगाडि लिएर यो ब्रान्डलाई लिएर हङकङमा धेरै ठाउँ पनि म गएँ, धेरैजनासँग अब सहकार्य गरेर काम पनि गरेँ यो विषयमा। हाम्रो नेपाली चिया चाहिँ अब यो इन्टरनेसनल मञ्चमा चाहिँ चिनाउनुपर्छ, यहाँ यो पछाडिको मान्छेहरूलाई अगाडि ल्याउनुपर्छ, चिनाउनुपर्छ भनेर चाहिँ अब म अगाडि बढिरहेको हो। त्यसै गरेर अब हाम्रो चिया चाहिँ नेप्चा चाहिँ साउथ चाइना मर्निङ पोस्टमा पनि फिचर भएको छ, अनि फिनिक्स टिभी भन्ने चाइनाकोमा पनि फिचर भएको हुन अब हामी सफल भएका छौँ। र त्यस्तै गरेर त्यो हाम्रो मिडिया पार्टनरहरू, लोकल मिडिया पार्टनरहरूले पनि हामीलाई कभर गर्नुभएको छ। बिस्तारै हामीले चाहिँ हाम्रो चिया चाहिँ अब यो इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हाम्रो नेपाली कलात्मक चियालाई बाट यसको महत्त्व र यसको विशेषतालाई अगाडि हामीले लिएर आइ नै रहेका छौँ। अनि त्यो भइहाल्यो अब हाम्रो चियाको बारेमा। यसमा धेरै कुरा छ, यसमा अब एकदम धेरै सूक्ष्मता छ यसमा। यसको बारेमा यो एउटा गहिरो टपिक पनि हुनसक्छ। कसैलाई इन्ट्रेस्ट, कोही इन्ट्रेस्ट भइहाल्नुभयो भने, इन्ट्रेस्टेड हुनुभयो भने हाम्रो नेप्चामा पनि आउन सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ यसपछि। अनि त्यसै गरेर अब तपाईँहरूले बुझिहाल्नुभयो मेरो चाहिँ अब माइन्डसेट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपाली प्रड्युसलाई चाहिँ यो इन्टरनेसनल मञ्चमा चाहिँ केही गरौँ, केही यसलाई चाहिँ अब मार्केटिङ गरौँ होइन भन्ने त्यस्तो खालको सोचले चाहिँ मैले फेरि नेप्चालाई पनि साथ दिने अनि अब सँगसँगै लाने भनेर चाहिँ मनाङ भ्याली भन्ने वाइन पनि मैले एउटा यो एज अ अथोराइज डिलर को हैसियतले म हङकङमा पहिलोपटक यो स्याउबाट बनेको 3000 मिटर अबभ सी लेभलको जुन चाहिँ उचाइबाट खेती गरेको स्याउहरू ठुलो प्रोजेक्ट पनि हो यो चाहिँ। अनि र यो प्रोजेक्ट चाहिँ तपाईँको साउथ एसियामा दोस्रो ठुलो हाई डेन्सिटीमा खेती गरिएको यो एप्पल फार्मबाट, एप्पल फार्म पनि हो मनाङ भ्याली जहाँ चाहिँ बन्छ त्यहाँको फार्म चाहिँ। त्यही भएर यो चाहिँ अब यति दुःखले बनाएको होइन, अब यहाँको जो चाहिँ फाउन्डरहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम धेरै यसमा state of the art technology use गर्नुभएर अनि अब टेक्निसियनहरू विशेष हायर गर्नुभएर विदेशबाट वाइनको उहाँहरूले यहाँसम्म अब हाम्रो नेपालको प्रडक्टलाई चाहिँ एप्पललाई चाहिँ अब वाइनमा चाहिँ अब भ्याल्यु एड गरेर वाइनसम्म बनाइदिनु भयो। अनि त्यहाँ मात्रै नभएर त्यो सकिएपछि अब मनाङको त्यहाँको अब त्यहाँको बाटो कति अब डेन्जरस छ भनेर तपाईँहरूलाई पनि थाहा छ। त्यहाँसम्म ल्याउनुलाई पनि कति जोखिमपूर्ण आफ्नो त्यहाँको हाम्रो साथीहरूले लिएर आउनुहुन्छ तलसम्म वेयर हाउससम्म, अनि त्यहाँबाट पनि हङकङसम्म ल्याइपुऱ्याउनुलाई अब धेरै कोसिस गरेर यहाँसम्म अब ल्याइपुऱ्याएको छौँ। त्यही भएर आज चाहिँ तपाईँहरूलाई हाम्रो वाइनको बारेमा जानकारी दिनलाई मैले यहाँ पान्थर मञ्चलाई चाहिँ मैले टेकेर त भन्नु मिल्दैन होला है, टेकेर चाहिँ के भन्नु, उहाँहरूको सहायता लिएर चाहिँ मैले यहाँ तपाईँहरूलाई फ्री टेस्टिङ पनि गराउने खबर गर्दछु। धन्यवाद। अहिले प्लिज आइदिनु होला। हाम्रोमा 3 प्रकारको वाइनहरू छ, तपाईँहरूले अब आफ्नो आफ्नो टेस्ट अनुसारले रोज्न सक्नुहुन्छ।
एड्रेस पनि भनिदिइराख्नु न, तपाईँको सपको एड्रेस।
हजुर, ए एड्रेस मेरो अहिले चाहिँ हाम्रो मेरो अफिसको एड्रेस चाहिँ तपाईँको सिभिक कमर्सियल बिल्डिङ हो खासमा चाहिँ फर्स्ट फ्लोरमा, तर मेरो त्यो सोरुम चाहिँ यता क्यान्टन रोड 572मा छ, shop number 1, multi cultural activity centre. धन्यवाद सबैजना।
विनम्र अनुरोध गर्दै म पनि ओझेलिन चाहन्छु। सम्पूर्णलाई सेवारो नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आजका यस सत्रौँ वार्षिक उत्सवका प्रमुख अतिथि हङकङ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङज्यू र उहाँ आम विशेषले अघि गइसक्नु भएको छ र यहाँ उपस्थित भइदिनु भयो। साथै विशेष अतिथिज्यूहरू संस्थापक अध्यक्ष किसन लाउतीज्यू र चुम्लुङका अध्यक्ष शमशेर कुमार बेज्यू र यहाँ उपस्थित सम्पूर्ण अग्रज सल्लाहकार महोदयज्यूहरू र हाम्रा अग्रज नरेन्द्र दाई र छिमेकी जिल्लाका अध्यक्ष पाहिमज्यू र यस कार्यक्रमलाई भव्य सभ्यसँग उपस्थित सफल पार्नको निमित्त उपस्थित रहनुहुने सम्पूर्ण पाँचवटा अग्रज सल्लाहकारज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनको निमित्त अहिलेसम्म रहनुहुने पान्थरे दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण कलाकार महोदयज्यूहरू र नयाँ विद्यार्थी भाइ बहिनी र व्यापारी बुद्धिजीवी सम्पूर्ण म पान्थर मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवाहरू, अभिवादन तपाईँहरू। र विशेष आज हामीले पान्थरको विषयमा बोल्दा र भन्नुपर्दाखेरि हाम्रो अग्रजहरू धेरै कुराहरू भनिसकेको छ र हामी त यस संस्थालाई कसरी अगाडि बढाउने, हामी पान्थरीहरू कसरी एकजुट हुने, सुख दुःखमा हामी कसरी पान्थरीहरू सुख र दुःखमा साथ दिएर अगाडि बढ्ने भन्ने सन्दर्भ नै हो हाम्रो उद्देश्यहरू। र यस कार्यक्रम गर्दै जाँदाखेरि कति कुराहरूमा हामी कमी कमजोरी भयौँ होला, तर हामी कहिले पनि विचलित नभइकन हामी अगाडि बढ्नुपर्दछ। र हामीले जति राम्रो काम गऱ्यौँ त्यो मैले कुमार गुरुङले मात्रै गरेको भन्ने देखिँदैन, किन सम्पूर्ण हाम्रो टिमले गरेको देखिन्छ। र यो सम्पूर्ण म यो कुराहरू म श्रेय गर्छु म हाम्रो टिम र जिम्मेवारी व्यक्तिहरू, अग्रज सल्लाहकार महोदयज्यूहरू सम्पूर्णको यसमा श्रेय जानेछ। र आज हाम्रो पान्थरले धेरै यो 17 वर्षको 17औं वार्षिक उत्सवमा पुग्नको निमित्त धेरै आरोह अवरोहहरू, उतार चढावहरू बेहोर्नु पर्यो। तर बेहोर्दै पनि हामी कहिले पनि पछाडि हामीले फर्केर हेरेनौँ, किनभने हामी अगाडि गएर आज हामी पान्थर मञ्च अगाडि बढाइरहेको छौँ। गर्दै जाँदा म यस पान्थर मञ्चको संस्थापक कोषाध्यक्ष पनि हो। हामी संस्थापक पहिले संस्था हामी संस्थापकहरू नै पनि हो र त्यस समयदेखि पनि अहिले हामी कहिले पनि विचलित भएन। यस संस्थामा आएकै हो आरो के विभिन्न कोहीले प्राकृतिक प्रकोपहरू, कोरोनाहरू के आयो, कहिले के हुन्छ, तर पनि हामीले आफ्नो संस्थालाई कसरी हुन्छ एकजुट भएर हामीले अगाडि गऱ्यौँ। र अहिले सगौरव हामी पान्थरी हौँ है भन्दाखेरि है के हो भन्ने खालको साथीभाइहरू पान्थरीहरू त अब धेरै उहाँ अघिहरूले पनि भनिसक्नुभयो होइन।
र सर्वप्रथम हामीले यो पान्थर मञ्चलाई चाहिँ कसरी हुन्छ, अब नयाँ जेनेरेसनहरू, अब हामी त अलिकति नयाँ एक्जाम्पल यही हाम्रो छोराछोरीहरू, उनीहरूले पनि अब यस कुराहरूलाई चाहिँ अलिकति मनन गर्नुपर्छ। पाँचथरलाई चाहिँ कसरी बचाउने, पाँचथरलाई चाहिँ कसरी अब विभिन्न कुराहरूमा चिनाउने र भन्दै अब हाम्रो यस पान्थर एकता सधैँभरि रहिरहोस्, माया ममता रहिरहोस् भन्दै म आज यस 17औं वार्षिक उत्सव कार्यक्रम भव्य सभ्यसँग सफल भएको घोषणा गर्दै यस कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु। नमस्कार। जय पान्थर मञ्च, जय पान्थर
जय पान्थर।